उहाँहरूले पटक पटक भाडा टेन्डर लाउँदा पनि कसैले टेन्डर नलिएर उहाँहरूले लोनमा लिनुभएको रहेछ यी भवनहरू बनाउँदाखेरि पैसा, त्यो तिर्ने पैसा नभइसकिसकेपछि मसँग भेट भएपछि उहाँहरूले सहयोग गरिदिनु पर्यो भनेर मलाई एउटा सामाजिक संस्थालाई सहयोग गरिदिनु पर्यो, नभए ऋणमा डुब्ने भयो भनेर भनिसकेपछि म आएर यहाँ चाहिँ ल प्रक्रिया गर्नुहोस् न त, म तयार छु भनेर सुरु गरेको झन्डै आज 15 वर्ष भयो होइन, 15 वर्ष भयो। दोस्रो टेन्डर मार्फत यो फेरि पनि काम भइराखेको छ यहाँ। र सुरुमा यहाँ कसैले भाडा लिन नमान्दा र यहाँ ठुलो पोखरी जस्तो फोहोर फाल्ने ठाउँ, डम्पिङ साइट जस्तो थियो, त्यस्तो अवस्थाको यो लैनचौरलाई व्यावसायिक भवनमा परिणत गर्ने काम भयो। र विगत 10औँ वर्ष 11औँ वर्ष पार गर्दा समेत यहाँ कुनै पनि समस्या भएन, न भाडा तिर्नेको समस्या भयो, न चाहिँ कुनै विवाद भयो। जब यहाँ 5 वर्ष पहिले, 5.5 वर्ष पहिले 6 महिनाका लागि भनेर एमालेको सरकार हुँदाखेरि कार्यकारी भूमिकामा यहाँ लोकबहादुर भण्डारीलाई पठाइयो। त्यहाँबाट उहाँहरूले यी विभिन्न हत्खण्डाहरू यहाँ चाहिँ अपनाउन थाल्नुभयो र उहाँहरूले यहाँबाट मलाई विस्थापित गर्ने र यो कब्जा गर्ने नियतका साथ काम गरेको पाइन्छ। यो तपाईँहरूले अझ डिटेल बुझ्यो भने थाहा हुन्छ। र यहाँ जब बिचमा उहाँहरूले चाहिँ यहाँबाट चाहिँ यो प्रपर्टी लिनलाई हत्याउन खोज्नुभयो, हामीहरू टेन्डर लिएर बसेका छौँ, बकाइदा बिट आह्वान गरेर टेन्डर बिट गरेर, र यसै किन छड्ने? नेपाल सरकारलाई चाहियो या स्काउटलाई चाहियो भने यो उहाँहरूको प्रपर्टी हो, जतिखेर पनि लान सक्नुहुन्छ, सम्झौतामा उल्लेख छ, सर्टेन त्यस्ता क्राइटेरियाहरू पुरा गर्नुपर्ने छ। त यहाँ आज झन्डै तलतिरै 48वटा सटर छ, यहाँ 12वटा सटर छ। 48 का परिवार र यो 12वटा परिवार कति भयो? 36 र 12 गरेर 48वटा जम्मा परिवारहरूले यहाँ चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ। कसैले एउटा पसल लिनुभएको छ, 5-7 लाख लगानी गर्नुभएको छ, कसैले 2-3वटा सटर लिनुभएको छ, आफ्नो हिसाब यी यस्ता टोयोटा जस्ता सोरुमहरू राख्नु भएको छ र उहाँहरूले पनि भाडा रेगुलर रूपमा तिर्दै आउनुभएको छ। र यसको कन्ट्र्याक्ट अवधि, यी दुईवटा बिल्डिङको कन्ट्र्याक्ट अवधि अझै पनि एउटा 3 वर्ष, अर्को 3.5 वर्ष छ। यो तल्लो पार्ट र यो अहिले तपाईँ जति स्क्वायर फिटमा तपाईँ उभिनु भएको छ, एक स्क्वायर फिट बराबरीको यहाँ 240 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस्, यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँडेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ, त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ? कानुनी हिसाबमा पनि देखिँदैन त्यस्तो, व्यवहारिक पक्षलाई हेऱ्यो भने पनि देखिँदैन त्यस्तो। अनि यो अचम्म लागेर तपाईँहरूले पनि यो सम्प्रेषण अझ विस्तारमा गरिदिनु होला। म यसको जिम्मेवारी कम्पनीमा नाम मेरो नभए पनि जिम्मेवारीमा बस्छु, एक एक हिसाब गरेर म तिर्न तयार छु भनेर भन्दा भन्दै उठाउन छ नि त, यहाँ साथीहरूको यहाँ पैसा छ, उठाउन छ। अनि यसरी राति 10 बजे आएर सरकारले तालाबन्दी गर्नुपर्ने चाहिँ के कारण भएछ? म भाग्ने उहाँहरूले सूचना पाउनुभयो कि? यत्र व्यवसायीहरू यत्र चाहिँ एउटै गाडीको यहाँ 4-5 करोड 6 करोड पर्ला, उहाँहरू भागेर हिँड्ने सूचना पाउनुभयो कि के पर्यो राज्यलाई त्यस्तो? मलाई बडा आश्चर्यचकित भएको छु, मलाई चिन्ता लागेको छ राज्यप्रति। राज्य यो देशमा गरी के राखेको छ, सरकार यो देशमा किन आतङ्क मचाउन खोजिराखेको छ भन्ने कुरा बडो गम्भीर ढङ्गले चाहिँ सोचेर म इलामबाट राति नै हिँडेँ, बिहानै